वास्तवमा शिक्षा, स्वास्थ्य र रोजगारी राज्यले नै सिर्जना गर्नुपर्ने थियो। निशुल्क शिक्षा, निशुल्क स्वास्थ्य र स्वदेशमै रोजगारीको व्यवस्था राज्यले, यहाँ कि सरकारले गर्नुपर्ने परिस्थिति थियो। तैपनि राज्यले शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा लगानी नगरिरहेको होइन। तैपनि राज्यको पहुँचभन्दा बाहिर पनि यो निजी विद्यालयहरू सञ्चालन भइरहेको छ। राज्यले नै यो निजी विद्यालयहरूलाई सञ्चालन गर्न दिइरहेको परिस्थितिमा अहिले पछिल्लो पटक विद्यालय शिक्षा ऐनले निजी विद्यालयहरूलाई इग्नोर गरिरहेको अवस्था निजी विद्यालयका सञ्चालकहरूले भनिरहेको अवस्थामा छ। अहिले निजी विद्यालयका सञ्चालकहरू अहिले हडताल र विरोधको कार्यक्रमहरू लिएर अगाडि बढिरहेको छ। वास्तवमा निजी क्षेत्रको लगानी पनि राज्यकै लगानी हो। निजी क्षेत्रलाई पनि राज्यले आफ्नो आँखा पुर्याउनुपर्छ। निजी क्षेत्रलाई पनि राज्यले माया गर्नुपर्छ। निजी क्षेत्र बिना अहिलेको संसार न शिक्षामा, न स्वास्थ्यमा, न उद्योगमा, न अरू धेरै व्यवसायमा सम्भव छ। त्यसकारणले राज्यले मात्रै सबै कुरा गर्न नसकिरहेको परिस्थितिमा निजी क्षेत्रको लगानी आवश्यक छ। निजी क्षेत्रले जहाँ जहाँ लगानी गरेको छ, जुन जुन देशमा निजी क्षेत्रहरू सफल भएको छ, ती राष्ट्रहरू विकसित भएका छन्। चाहे त्यो अमेरिका हुनसक्छ, चाहे त्यो जापान र युरोपका धेरै देशहरू निजी क्षेत्रको लगानीको कारणले उत्कृष्ट मुलुक बनिरहेको परिस्थिति छ। त्यस कारणले म सरकारसँग अनुरोध गर्न चाहन्छु, शिक्षा विधेयक मार्फत निजी विद्यालयहरूलाई पनि सम्बोधन गर्न, माया गर्नको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।